नेपाली इतिहासले के देखायो भने राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने रहेनछन्। दुईचोटि नेपाली जनताले त्यति उदार मना हिसाबले भागेर दिल्ली पुगेका राजालाई फर्काएर ल्याएर गद्दीमा राख्दाखेरि पनि र सम्पूर्णले पराजित हुन सक्ने गर्न सकिने अवस्थामा ल भइहाल्यो नि त तिमीलाई सम्मान हुने भयो, मदन भण्डारीको भाषामा भन्दा अब सेतो हात्ती पाल्न पर्यो भने अलि बढी खर्च लाग्ला, कोही बात छैन हामी सेतो हात्ती पालौँला, तर जनताको अधिकारमाथि गिद्धदृष्टि नलगाइयोस् है भनेर त्यसरी हामीले सम्झौता गर्दाखेरि पनि फेरि पुरानै अवस्थामा उहाँ पुगिसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ कि अब राजतन्त्र र प्रजातन्त्र सँगसँगै अगाडि बढ्न सक्दैन। राजतन्त्रको अनिवार्य नियति भनेकै ऊ कुर्सीमा बसिसकेपछि ऊ निरङ्कुश हुन खोज्छ, प्रजातन्त्रमाथि धावा बोल्न खोज्छ, एक न एक दिन उसले प्रजातन्त्रलाई डस्छ। यो निष्कर्षका साथ नै हामी गणतन्त्रमा पुगेका हौँ र यसमा हामीलाई गर्व छ। हो, गणतन्त्रले भने जस्तो गरिकन डेलिभरी दिन नसकिरहेको होला, गणतन्त्रमा जस्तो खालको शासन व्यवस्था हुनुपर्थ्यो कतिपय पात्रहरूको कारणले त्यो खालको जनताका अपेक्षा अनुसारका कामहरू हुन नसकेका होलान्, तर वास्तवमा गणतन्त्र हरेक हिसाबले एउटा उत्तम व्यवस्था हो र यसलाई रक्षा गर्नु, यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालको क्रान्ति सम्झिरहँदा त्यसका लिगेसीहरूलाई हामीले यस रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।